चलचित्र विकास बोर्डले नेपाली फिल्मको वर्ष २०८२ को लेखाजोखा सार्वजनिक गरेको छ। बोर्डले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार वर्ष २०८२मा बोर्डमा २३०वटा फिल्म दर्ता भएका छन् भने ९४वटा फिल्मले सेन्सरका लागि सिफारिस प्राप्त गरेका छन्। बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो अवधिमा ५६वटा नेपाली फिल्म तथा ९३वटा विदेशी फिल्म नेपालमा प्रदर्शन भएका छन्। त्यस्तै यो वर्ष देशभर ८वटा नयाँ सिनेमा हल दर्ता भएका छन् भने हाल सञ्चालनमा रहेका कुल सिनेमा हलको सङ्ख्या १७२ रहेको छ। फिल्मको वितरण क्षेत्रतर्फ पनि यस वर्ष उल्लेखनीय गतिविधि देखिएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। बोर्डले उपलब्ध गराएको वितरण अनुसार ९वटा नयाँ वितरक दर्ता भएका छन् भने कुल वितरकको सङ्ख्या ४४ पुगेको छ। व्यापारिक तथ्याङ्कतर्फ नेपाली फिल्मले यो वर्ष १ अर्ब ८ करोड ३८ लाख ५७ हजार ९१० रुपियाँ बराबरको व्यापार गरेको छ। नेपाली फिल्म हेर्ने दर्शकको सङ्ख्या ३७,८१,५४४ रहेको बोर्डको तथ्याङ्कमा उल्लेख छ। विदेशी फिल्मतर्फ १ अर्ब ११ करोड ५२ लाख ६७ हजार ७४९ रुपियाँ कलेक्सन भएको छ भने ३३,२२,७५७ टिकट बिक्री भएका छन्। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com सधैँ ताजा अपडेट।